खड्गप्रसाद शर्मा ओली, जन्म 2022 फेब्रुअरी 22, सर्वत्र केपी शर्मा ओली वा केपी ओलीको रूपमा परिचित एक प्रतिष्ठित नेपाली राजनीतिज्ञ हुनुहुन्छ, जसले हाल नेपालको प्रधानमन्त्रीको उच्च पद आसीन गर्नुभएको छ, जुन जिम्मेवारी उहाँले 2081 साउन 1 गते सन् 2024 जुलाई 15 मा ग्रहण गर्नुभयो। विसन् 2071 देखि नेपाल कम्युनिष्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी को अध्यक्षको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनुभएका ओलीले यसअघि विसम्म 2072 कार्तिक 24 देखि 2073 साउन 9 सम्म, सन् 2015 अक्टोबर 2016 देखि अगस्त 2016 सम्म र विसम्म 2074 फागुन 3 देखि 2078 असार 29 सम्म, सन् 2018 फेब्रुअरी 2018 देखि जुलाई 2021 सम्म दुई सफल कार्यकाल प्रधानमन्त्रीको रूपमा सेवा गर्नुभएको थियो। उहाँ विसम्म 2074 देखि झापा निर्वाचन क्षेत्र नं 5 बाट प्रतिनिधि सभाको गरिमामय सदस्य हुनुहुन्छ। यसअघि उहाँले झापा निर्वाचन क्षेत्र नं 6, 2 र 7 को प्रतिनिधित्व गर्दै संसद सदस्यको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। श्री ओलीको विशिष्ट राजनीतिक योगदानमध्ये सन् 2015 मा भारतद्वारा गरिएको नेपालको आर्थिक नाकाबन्दी विरुद्धको उहाँको दृढ अडान उल्लेखनीय छ। यस परिप्रेक्ष्यमा उहाँले नेपालको परम्परागत रूपमा भारतसँग रहेको घनिष्ठ अन्तर्निर्भरताको विकल्पको रूपमा जनवादी गणतन्त्र चीनसँग कूटनीतिक र व्यापारिक सम्बन्धलाई रणनीतिक रूपमा सुदृढ गर्नुभयो। यसबाहेक उहाँको नेतृत्वमा रहेको सरकारले भारतसँग विवादित भूभागहरूलाई आधिकारिक रूपमा समावेश गरी नेपालको अद्यावधिक राष्ट्रिय सीमालाई संवैधानिक संशोधन मार्फत वैधानिक मान्यता प्रदान गर्यो। यस दूरदर्शी कार्यले राष्ट्रिय स्तरमा उल्लेखनीय समर्थन प्राप्त गर्यो र उहाँको छवि एक राष्ट्रवादी नेताको रूपमा स्थापित भयो। यद्यपि उहाँको प्रधानमन्त्री कार्यकाल केही हदसम्म विवादास्पद पनि रह्यो, जसको मुख्य कारणहरूमा उहाँको व्यङ्ग्यात्मक सार्वजनिक अभिव्यक्तिहरूको बारम्बार प्रयोग, आलोचकहरू र सञ्चार माध्यमहरूप्रतिको कथित शत्रुतापूर्ण व्यवहार र नातावाद तथा भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोपहरू रहेका छन्। खड्गप्रसाद शर्मा ओलीको जन्म सन् 2022 फेब्रुअरी 22 मा नेपालको तेह्रथुम जिल्लास्थित युवामा भएको हो। उहाँका पिता मोहन प्रसाद ओली सामान्य शिक्षा हासिल गरेका कृषक हुनुहुन्थ्यो। उहाँकी माता मधुमाया ओलीको 4 वर्षको उमेरमा विफल रोगका कारण निधन भएको थियो। उहाँका पिताले दोस्रो विवाह गरेपछि उहाँका एकजना कान्छो भाइ र 3 जना कान्छी बहिनीहरू हुनुहुन्छ। ओलीले आफ्नो प्रारम्भिक शिक्षा नजिकैको प्रणामी माध्यमिक विद्यालयबाट प्राप्त गर्नुभयो। सन् 1958 मा उहाँको परिवार झापाको सुरुङ्गामा स्थानान्तरण भयो, तर कन्काई नदीमा आएको बाढीले उनीहरूलाई भूमिहीन बनायो र ओली आफ्ना हजुरबा हजुरआमासँग बस्न जानुभयो। तत्पश्चात सन् 1962 मा उहाँको परिवार झापाको गरामनीमा बसाइँ सर्यो। उहाँले सन् 1970 मा आदर्श माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण गर्नुभयो। झापामा रहँदा ओली पञ्चायत विरोधी र नक्सलवादी आन्दोलनबाट प्रभावित हुनुभएको थियो। उहाँले आफ्नो कम्युनिस्ट विचारधाराको विकासमा आफ्ना टाढाका काका रामनाथ दाहालको महत्त्वपूर्ण भूमिका रहेको बताउनुहुन्छ। आफ्नो कम्युनिस्ट विश्वासको श्रेय दिन्छन्। झापामा विद्यार्थी हुँदा उनी भारतको पश्चिम बङ्गालमा नक्सलवादी विद्रोहबाट प्रभावित भएका थिए। उनले मार्क्सवादको अध्ययन गरेका थिएनन्, तर आफ्नो प्रारम्भिक दिनहरूमा सांस्कृतिक क्रान्तिको लाइनलाई पछ्याएका थिए। पछि उनले यो भ्रमपूर्ण मार्ग थियो भनेर दावी गरे। ओली पञ्चायत प्रशासन विरुद्ध सशस्त्र सङ्घर्षको वकालत गर्ने कट्टरपन्थीहरूसँग नियमित रूपमा द्वन्द्वमा थिए। उनी गृहयुद्धको समयमा भएको जनधनको क्षतिलाई लिएर माओवादीहरूको आलोचना गर्छन्। भारतसँगको सम्बन्ध। झापा विद्रोहको आयोजना गर्दा आयोजकहरूले आफ्ना सदस्यहरूलाई तालिम दिन दुई नक्सलवादी गुरिल्लाहरूलाई भाडामा लिएका थिए। ओलीले मोहनचन्द्र अधिकारीको विचारलाई समर्थन गरे कि उनीहरूको उपस्थिति यस क्षेत्रमा भारतको साम्राज्यवादी महत्वाकांक्षाको भाग थियो। ओलीले भारतसँग हस्ताक्षर हुने महाकाली सन्धिको लागि संसदीय समर्थन जुटाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यो सन्धि पार्टीमा विभाजन निम्त्याउने कारण थियो र यसले ओलीलाई भारत समर्थक नेताको रूपमा हेरिन थालियो। सन् 2015 मा आफ्नो पहिलो कार्यकालमा उनले भारतद्वारा गरिएको नाकाबन्दीपछि चीनसँगको सम्बन्धलाई बढावा दिए। आफ्नो दोस्रो कार्यकालमा उनको सरकारले संविधानमा संशोधन गरी भारतले लिपुलेक हुँदै सडक उद्घाटन गरेपछि कालापानी, लिपुलेक र लिम्पियाधुराका विवादित क्षेत्रहरूलाई देशको आधिकारिक नक्सामा थप्यो। नेपालमा कोभिड-19 महामारीको समयमा ओलीले भारतलाई लक्षित गर्दै भारतीय भाइरस चिनिया वा इटालियन भाइरस भन्दा खतरनाक भएको र भारतीय राष्ट्रिय प्रतीकको समेत मजाक उडाएका थिए। उनले संसदलाई सम्बोधन गर्दै कोरोना भाइरसको बढ्दो संख्या राष्ट्रव्यापी लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरू, विशेष गरी भारतबाट नेपालमा लुकेर आउनेहरूको कारणले भएको बताएका थिए, जसले भारतमा मिडियाको ध्यान खिचेको थियो।
जुलाई 2020मा कवि भानुभक्त आचार्यको 2007औं जन्मजयन्ती मनाउने समारोहलाई सम्बोधन गर्दै ओलीले भगवान रामको जन्म नेपालमा भएको र भारतले नक्कली अयोध्या बनाएको बताए। उनले दक्षिणी नेपालको वीरगञ्ज नजिकैको थोरीलाई रामको जन्मस्थान र भारतको अयोध्याबाट सीतासँग विवाह गर्न रामको लागि पूर्वी नेपालको जनकपुर पुग्न असम्भव भएको दावी गरे। पछि उनले यस विषयमा अनुसन्धान सुरु गरे। यस क्षेत्रका अधिकारीहरूलाई अयोध्यापुरीको खोजी गर्न आग्रह गरे। उनले वास्तविक अयोध्याको बलियो प्रमाण फेला पारेको दावी गरे, जसमा सोमेश्वर गढी र वाल्मीकि आश्रमका भग्नावशेषहरू समावेश छन्। यी दुवै भगवान रामसँग सम्बन्धित छन्। 21 जुन 2021मा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा ओलीले योगको उत्पत्ति उत्तराखण्ड र विशेष गरी नेपालमा भएको दावी गरे। उनका अनुसार योग विज्ञानको स्थापना हुँदा भारत देशको अस्तित्व थिएन। यसले नेपाली र भारतीय सामाजिक सञ्जालबाट प्रतिक्रिया निम्त्यायो। संघीयता र गणतन्त्रवाद। सन् 2003मा संसद विघटन भएपछि ओलीको दरबारसँग साँठगाँठ रहेको दावी गरिएको थियो। उनले नेपाललाई गणतन्त्र बनाउनु भनेको गोरुगाडामा अमेरिका जानु जस्तै हो भनेका थिए। ओलीले पार्टीको व्हिपको अवज्ञा गरे र नेपाललाई गणतन्त्र घोषणा गर्दा अन्तरिम व्यवस्थापिकामा उपस्थित थिएनन्। ओलीलाई केन्द्रीकरणको पक्षमा रहेको रूपमा पनि हेरिएको छ। प्रधानमन्त्रीको रूपमा आफ्नो दोस्रो कार्यकालमा उनले आफ्नो पदमा थप कार्यकारी शक्ति केन्द्रीकृत गरे। उनलाई प्रादेशिक र स्थानीय सरकारहरूलाई स्वायत्त रूपमा काम गर्न दिन अनिच्छुक रहेको रूपमा पनि हेरिएको छ। 6बाट पुनः निर्वाचित भए, जसमध्ये उनले झापा 6 को सिट खाली गरे। फेब्रुअरी 2003मा सम्पन्न पार्टीको सातौं महाधिवेशनमा ओलीले पार्टीको संरचनालाई लोकतान्त्रिक बनाउने प्रस्ताव राखेर अध्यक्ष र महासचिव सहितको संरचना प्रस्ताव गरे। महाधिवेशनमा अल्पमतमा परेपछि उनले आफ्नो प्रस्ताव फिर्ता लिए। सन् 2005मा राजा ज्ञानेन्द्रको शाही कुपछि उनी घरमै नजरबन्दमा परे। सन् 2006को जनआन्दोलनपछि ओली गिरिजाप्रसाद कोइरालाको अन्तरिम मन्त्री परिषदमा उपप्रधानमन्त्री र परराष्ट्रमन्त्री नियुक्त भए। शाहीको पछि राज्य शक्ति र कोषको दुरुपयोगको छानबिन गर्न गठित उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्न उनी मन्त्री परिषद समितिको अध्यक्ष पनि बने। ओली सन् 2008को संविधान सभा निर्वाचनमा झापा 7बाट पराजित भए। सन् 2009मा सम्पन्न पार्टीको आठौं महाधिवेशनमा उनको संगठनात्मक परिवर्तन सम्बन्धी अघिल्लो प्रस्ताव स्वीकृत भयो। उनी महाधिवेशनद्वारा केन्द्रीय समितिमा पुनः निर्वाचित पनि भए, तर पार्टी अध्यक्षको प्रतिस्पर्धामा झलनाथ खनालसँग पराजित भए। प्रधानमन्त्री पद सन् 2015 हालसम्म। सन् 2013को संविधान सभा निर्वाचनमा खड्गप्रसाद शर्मा ओली झापा निर्वाचन क्षेत्र नं. 7बाट निर्वाचित हुनुभयो। उहाँले पार्टी संसदीय दलको नेताको निर्वाचनमा झलनाथ खनाललाई पराजित गरी उक्त पद प्राप्त गर्नुभयो। तत्पश्चात जुलाई 2015मा सम्पन्न नवौं राष्ट्रिय महाधिवेशनमा उहाँले पार्टी अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्नुभयो र पूर्व महासचिव माधव कुमार नेपाललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभयो। पहिलो कार्यकाल अक्टोबर 2015 जुलाई 2016। नयाँ संविधानको घोषणा पश्चात खड्गप्रसाद शर्मा ओली व्यवस्थापिका संसदको निर्वाचनमा 2072 असोज 25 गते सन् 2015 अक्टोबर 11 प्रधानमन्त्री पदमा निर्वाचित हुनुभयो। उहाँले कुल 597 सदस्यमध्ये 338 सदस्यको समर्थन प्राप्त गर्नुभएको थियो। उहाँको उम्मेदवारीलाई एकीकृत नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, मधेसी जनअधिकार फोरम नेपाल, लोकतान्त्रिक लगायत अन्य 13 साना राजनैतिक दलहरूले समर्थन गरेका थिए। उहाँले 2072 असोज 26 गते सन् 2015 अक्टोबर 12 प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो। उहाँको नियुक्ति दक्षिणी तराईका क्षेत्रहरूमा नयाँ संविधानमा संशोधनको माग गर्दै भइरहेका विरोध प्रदर्शनहरू र भारतद्वारा गरिएको नाकाबन्दीको समयमा भएको थियो। भारतसँगको द्विपक्षीय सम्बन्धमा आएको असहजताका बीच उहाँको मन्त्री परिषदले भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायलाई मन्त्री परिषदको निर्णय विपरीत गतिविधि गरेको आरोपमा फिर्ता बोलाएको थियो। 2072 चैत्र 7 गते सन् 2016 मार्च 20 उहाँले जनवादी गणतन्त्र चीनको राजकीय भ्रमण गर्नुभयो, जहाँ दुई राष्ट्रबीच व्यापार तथा पारवहन सम्झौताहरूमा हस्ताक्षर सम्पन्न भए। उहाँले 2073 साउन 10 गते सन् 2016 जुलाई 24 आफ्ना गठबन्धन साझेदार दलहरूको समर्थन गुमाएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। प्रमुख गठबन्धन साझेदार दल नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र र विपक्षी दल नेपाली कंग्रेसले 2073 असार 31 गते सन् 2016 जुलाई 14 उहाँको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। दोस्रो र तेस्रो कार्यकाल सन् 2018 फेब्रुअरी सन् 2021 अगस्त सन् 2074को संसदीय निर्वाचनमा नेपाल कम्युनिष्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको गठबन्धनले प्रतिनिधि सभामा स्पष्ट बहुमत हासिल गर्यो। यस निर्वाचनमा खड्गप्रसाद शर्मा ओली झापा निर्वाचन क्षेत्र नं. 5बाट 28,000 भन्दा बढी मतको फराकिलो अन्तरले विजयी हुनुभयो।
उहाँ 2074 फागुन 3 गते सन् 2018 फेब्रुअरी 15मा सर्वसम्मतिले संसदीय दलको नेता चयन हुनुभयो। तत्पश्चात 2074 फागुन 3 गते सन् 2018 फेब्रुअरी 15मा उहाँ नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको समर्थनमा दोस्रो पटक नेपालको प्रधानमन्त्री पदमा नियुक्त हुनुभयो। उहाँले 2074 फागुन 27 गते सन् 2018 मार्च 11मा 275 सदस्यीय प्रतिनिधि सभामा भएको विश्वासको मतको मतदानमा 268 मतमध्ये 208 मत प्राप्त गरी आफ्नो बहुमत सिद्ध गर्नुभयो। दुई गठबन्धन दलहरूको एकीकरण पश्चात नेपाल कम्युनिष्ट पार्टीको गठन भएपछि उहाँ पुष्पकमल दाहालसँगै उक्त नवगठित पार्टीको सह-अध्यक्षको भूमिकामा आसीन हुनुभयो।
पार्टीभित्र।
माधव कुमार नेपाल र अन्य नेताहरूको दबावपछि कि त पार्टीको नेतृत्व छोड्नुपर्ने कि प्रधानमन्त्री पद दाहाललाई पार्टीको कार्यकारी प्रमुख बनाइएको थियो। पार्टीभित्रका गुटहरूलाई व्यवस्थापन गर्न उनले 22 नोभेम्बरमा मन्त्री परिषद पुनर्गठन गरे। संयुक्त राज्य अमेरिका सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अनुदान सम्झौता गरेकोमा भीम रावल लगायत पार्टीभित्रका नेताहरूले पनि उनको सरकारको आलोचना गरे। फेब्रुअरी 2019मा ओलीले नेपालले निर्माण गरिरहेको सुपर कम्प्युटरबाट विश्वचकित भएको दावी गरे। उनले बनेपा IT पार्कमा निर्माण भइरहेको कम्प्युटरलाई जनाउँदै थिए, जसलाई निर्माताहरूले कम्प्युटिङ शक्ति नभए पनि सुपर कम्प्युटर भएको दावी गरेका थिए। अगस्त 2019मा ओलीले अंग्रेजी शब्द राइनोसिरसलाई गैंडा शब्दले प्रतिस्थापन गर्नुपर्ने र माउन्ट एभरेस्टलाई सबैले सगरमाथा भनेर चिन्नुपर्ने दावी गरे। उनले भने, तपाईहरूलाई गैंडा के हो थाहा छ? तपाईहरूले गैंडालाई राइनो भनेर चिन्नुहुन्छ, तर राइनो राइनो होइन, गैंडा हो। म तपाईहरूलाई यो शब्द याद गर्न अनुरोध गर्दछु, गैंडा। कोभिड-19 महामारीको व्यवस्थापनलाई लिएर पार्टीभित्र उनको आलोचना भयो। पार्टी सदस्यहरूले चीनको एक निजी कम्पनीसँग चिकित्सा उपकरण खरिद गर्ने सम्झौताको आलोचना गरे र मन्त्री परिषदका सदस्यहरूलाई थाहा नदिई चिकित्सा उपकरण खरिद गर्ने जिम्मेवारी नेपाली सेनालाई सुम्पिएकोमा पनि आलोचना गरे। नेपाली नागरिकलाई उद्धार गर्न सरकारको ढिलो प्रतिक्रियाको पनि आलोचना भयो। उनले कोरोना भाइरसको बढ्दो संख्या लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरू, विशेष गरी भारतबाट नेपालमा लुकेर आउनेहरूको कारणले भएको सुझाव दिएकोमा पनि आलोचना भयो। उनले कोरोना फ्लू जस्तै हो र भाइरसलाई भगाउन तातो पानी पिउनुपर्छ र हाच्छिउ गर्नुपर्छ भनेर दावी गरे। मे 2020मा ओली सरकारले भारतले लिपुलेक पास हुँदै सडक उद्घाटन गरेको प्रतिक्रियामा कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका विवादित क्षेत्रहरू समावेश गरी देशको नयाँ नक्सा सार्वजनिक गर्यो, जसले दुई देशबीच कार्टोग्राफिक युद्ध निम्त्यायो। देशको आधिकारिक नक्सा र प्रतीक परिवर्तन गर्न एक संवैधानिक संशोधन विधेयक सर्वसम्मतिले पारित भयो। पार्टीभित्र राजीनामा दिनुपर्ने आवाज उठेपछि ओलीले अक्टोबर 2020मा फेरि मन्त्रीपरिषद पुनर्गठन गरे, तर पार्टीसँग परामर्श नगरेको भन्दै उनीमाथि हप्काइयो। दाहालले पार्टी सचिवालयको बैठकमा केपी शर्मा ओलीले पार्टीको निर्देशन पालना नगरेको, एकतर्फी रूपमा सरकार चलाएको र भ्रष्टाचारप्रति आँखा चिम्लेको आरोप लगाउँदै एक राजनीतिक दस्तावेज प्रस्तुत गरे। जवाफमा ओलीले दाहाललाई सरकार चलाउन नदिएको, गुटबन्दी र नातावादलाई बढावा दिएको, साथै नेपालको गृहयुद्धका पीडितहरूलाई न्याय पाउन नदिएको आरोप लगाए। दोस्रो र तेस्रो कार्यकाल फेब्रुअरी 2018 अगस्त 2021 2017को आम निर्वाचनमा नेपाल कम्युनिष्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी, नेकपा एमाले र नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको गठबन्धनले प्रतिनिधि सभामा संसदीय बहुमत हासिल गर्यो। केपी शर्मा ओली झापा 5बाट पर्याप्त अन्तरले निर्वाचित भए। 15 फेब्रुअरी 2018मा उनी सर्वसम्मतिले संसदीय दलको नेता चुनिए। त्यसपछि 15 फेब्रुअरी 2018मा उनी नेकपा माओवादी केन्द्रको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री नियुक्त भए। उनले 11 मार्च 2018मा विश्वासको मत सफलतापूर्वक पारित गरे। 275 सदस्यीय प्रतिनिधि सभामा 268 मतमध्ये 208 मत प्राप्त गरे। दुई गठबन्धन साझेदारहरूको नेपाल कम्युनिष्ट पार्टी नेकपामा विलय भएपछि उनले पुष्पकमल दाहालसँगै सहअध्यक्षको भूमिका ग्रहण गरे। पार्टी नेतृत्व वा प्रधानमन्त्री पद कि त छोड्न माग गर्दै माधव कुमार नेपाल र अन्य नेताहरूको आन्तरिक पार्टी दबावका कारण दाहाललाई पार्टीको कार्यकारी प्रमुख नियुक्त गरियो। 22 नोभेम्बर 2018मा आन्तरिक पार्टी गुटहरूलाई व्यवस्थापन गर्न मन्त्रीपरिषद पुनर्गठन गरिएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत संयुक्त राज्य सरकारसँगको सम्झौताको सन्दर्भमा भीम रावल जस्ता व्यक्तिहरूबाट सरकारले आलोचनाको सामना गर्यो। फेब्रुअरी 2019मा ओलीको नेपाली निर्मित सुपर कम्प्युटरबारेको दाबीले छानबिन उत्पन्न गर्यो, किनकि बनेपा IT पार्कमा रहेको उक्त कम्प्युटरले सुपर कम्प्युटिङ प्रदर्शन मापदण्ड पूरा गरेन। अगस्त 2019मा उनले गैंडाको लागि गैंडा र माउन्ट एभरेस्टको लागि सगरमाथा जस्ता नेपाली शब्दहरूको अन्तर्राष्ट्रिय प्रयोगमा अपनाउन वकालत गरे। उनको प्रशासनले कोभिड-19 महामारीको व्यवस्थापन गरेकोमा आन्तरिक पार्टी आलोचनाको सामना गर्नुपर्यो।
चिनिया निजी कम्पनीहरूसँगको खरिद सम्झौता र मन्त्री परिषदको परामर्शबिना नेपाली सेनालाई चिकित्सा उपकरण खरिदको प्रत्यायोजनमा चिन्ता उठाइयो। नेपाली नागरिकहरूलाई स्वदेश फिर्ता गर्ने सरकारको ढिलो प्रतिक्रिया पनि आलोचनाको विषय बन्यो। भाइरसको उत्पत्ति र प्रकृतिको बारेमा उनका भनाइहरू पनि आलोचनाको विषय बने। मे 2020मा ओली सरकारले लिपुलेक पास हुँदै भारतले सडक उद्घाटन गरेपछि कालापानी, लिपुलेक र लिम्पियाधुराका विवादित क्षेत्रहरू समावेश गरी संशोधित राष्ट्रिय नक्सा जारी गर्यो। यस कार्यले दुई राष्ट्रहरूबीच कूटनीतिक तनाव निम्त्यायो। राष्ट्रिय नक्सा र प्रतीक परिवर्तन गर्न संवैधानिक संशोधन सर्वसम्मतिले पारित भयो। उनको राजीनामाको लागि आन्तरिक पार्टी आह्वानको परिणामस्वरूप अक्टोबर 2020मा थप मन्त्रीपरिषद पुनर्गठन भयो, जुन अन्तर्पार्टी परामर्शको अभावको लागि आलोचना गरिएको थियो। दाहालले पार्टी सचिवालयको बैठकमा एक राजनैतिक दस्तावेज प्रस्तुत गर्दै ओली प्रशासनभित्र एकतर्फी शासन र भ्रष्टाचारको आरोप लगाए। जवाफमा ओलीले दाहाललाई आफ्नो शासनमा बाधा पुर्याएको, गुटबन्दीलाई बढावा दिएको र नेपाली गृहयुद्धका पीडितहरूको न्यायमा बाधा पुर्याएको आरोप लगाए। 20 डिसेम्बर 2020मा केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिनिधि सभा विघटन गर्न र ताजा चुनावको लागि आह्वान गर्न अनुरोध गरे। राष्ट्रिय सम्बोधनमा उनले आन्तरिक पार्टी विरोध र आसन्न अविश्वासको प्रस्तावलाई विघटनको औचित्यको रूपमा उल्लेख गरे। यो निर्णय आन्तरिक पार्टी असहमतिले भरिएको थियो, जसले गर्दा दाहाल नेपाल गुटसँग सम्बद्ध 7 मन्त्रीले राजीनामा दिए। 23 फेब्रुअरी 2021मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा रहेको सर्वोच्च अदालतको संवैधानिक बेन्चले विघटनलाई असंवैधानिक घोषणा गर्दै 13 दिनभित्र सदन बोलाउन आदेश दियो। ओलीले पालना गर्दै 7 मार्च 2021मा संसद बोलाए। 7 मार्च 2021मा सर्वोच्च अदालतले 2018को विलयबाट बनेको नेकपाको नाम प्रदान गर्ने निर्वाचन आयोगको निर्णयलाई चुनौती दिएपछि ऋषिराम कट्टेलको नेपाल कम्युनिष्ट पार्टीको नामको दाबीलाई समर्थन गर्ने फैसला गर्यो, जसले गर्दा नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनर्स्थापित भए। यस निर्णयले ओलीको सरकारलाई अल्पसंख्यक गठबन्धनमा घटायो, जसले राजनीतिक अस्थिरता बढायो। नेकपा माओवादी केन्द्रले 13 मार्च 2021मा आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलायो र 5 मे 2021मा आफ्नो समर्थन फिर्ता लियो। 10 मे 2021मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न असफल भए। 13 मे 2021मा उनी अल्पसंख्यक प्रधानमन्त्रीको रूपमा जारी रहे, किनकि कुनै पनि विपक्षी गठबन्धन बन्न सकेन। 22 मे 2021मा प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको मन्त्रीपरिषद बैठकले पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनालले नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई अर्को प्रधानमन्त्रीको रूपमा समर्थन गरेपछि सदन विघटन गर्न सिफारिस गर्यो। 12 जुलाई 2021मा सर्वोच्च अदालतको संवैधानिक बेन्चले विघटनलाई असंवैधानिक घोषणा गर्दै 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दियो। नेपाल र खनाललाई पार्टी आदेश उल्लङ्घन गरेको भन्दै निलम्बन गरेपछि पार्टी विभाजन भयो, जसले नेकपा एकीकृत समाजवादी गठन गर्यो। नोभेम्बर 2021मा ओली नेकपा एमालेको 10औं महाधिवेशनमा भीम रावललाई पराजित गर्दै पुनः पार्टी अध्यक्षमा निर्वाचित भए। चौथो कार्यकाल जुलाई 2024 हालसम्म। सन् 2022को आम निर्वाचनमा उनको पार्टी प्रतिनिधि सभामा दोस्रो ठूलो पार्टी बन्यो। ओली 29,000 भन्दा बढी मतको बहुमतले झापा 5बाट पुनः निर्वाचित भए। सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँडको वार्ता टुटेपछि ओली र दाहालले दाहालको प्रधानमन्त्रीको बोलीलाई समर्थन गर्दै सम्झौता गरे। नेकपा एमाले मार्च 2023मा राष्ट्रपति चुनाव अघि गठबन्धन सरकारबाट फिर्ता लियो, तर मार्च 2024मा फेरि दाहालसँग हात मिलायो। वार्षिक बजेटको बारेमा प्रधानमन्त्री र अन्य गठबन्धन साझेदारहरूसँगको असहमति र राष्ट्रिय सहमतिको स्थिर सरकारको आवश्यकतालाई उद्धृत गर्दै ओली र नेपाली कांग्रेसका देउवाले 1 जुलाई 2024मा दुई पार्टी अध्यक्षहरूले प्रधानमन्त्रीको रूपमा समान समय सेवा गर्ने गरी आलोपालो सरकार गठन गर्न सहमत भए। नेकपा एमाले दाहाल सरकारबाट आफ्नो समर्थन फिर्ता लियो र 12 जुलाईमा सदनमा दाहालको विश्वासको मत असफल भएपछि ओलीलाई नेपाली कांग्रेससँगको गठबन्धनको भागको रूपमा 14 जुलाईमा चौथो पटक प्रधानमन्त्री नियुक्त गरियो र भोलिपल्ट शपथ ग्रहण गरे।